चान्चुने सम्झेर होइन, यसो चाहिँ नि ढुङ्गा सुङ्गा बोकेको सम्झेर होला, के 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 भनेर आरोप सारोप लगाएर चाहिँ नि कसले कति दिएर होइन, भरण पोषण के गरेर चाहिँ नि साथीले यस्तो गीत गाएको हो। साथीलाई म भन्न चाहन्छु, एउटा इन्टरभ्यू मेरो लिनु होइन, इन्टरभ्यू मेरो लिनु, त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु।
तेरो हिम्मत छ भने चाहिँ हर्क साम्पाङलाई तेरो स्टुडियोमा बोलाएर इन्टरभ्यू फेस टु फेस लिन। त गैरे खैरे त सक्छस्? कति पढेको छस्? पत्रकारितामा पनि के गरेछ? एसएलसी पनि पास गरेको छ कि छैन यो गैरेले? बोल्न मात्र जानेर हुन्छ? उसको हिस्टोरी हेरेको छ? कति पढेको छन् हर्क साम्पाङले? डबल डिग्री छ पोलिटिक्समा। के चान्चुने ठान्छस्? अहिले ढुङ्गा बोक्यो भनेर? तँलाई थाहा छ ढुङ्गा नबिना कुनै ठाउँ कुनै बन्छ, केही बन्छ? होइन, पढे लेखेको मान्छेको गिदी त हुन्छ भनेको हुँदैन रहेछ। मैले पनि हिजो त्यही सोचेँ, ढुङ्गा बोकेर बन्छ तर ढुङ्गै बोक्नुपर्छ। देशको सबैभन्दा ठुलो खनिज पदार्थ भनेको ढुङ्गा हो। यो खैरे तेरो हिम्मत छ भने गर इन्टरभ्यूले, तर त्यसरी नबोक। तेरो रवि र बालेनले यसरी नै तैँले भन्दाखेरि उनीहरूले मलाई बोला भनेर भन्छ। ए खैरे।